विद्यार्थीहरूमाथि जुन घटना भयो त्यो पनि दुःखद हो, अफकोर्स त्यसका प्रति हामीले पनि दुःख व्यक्त गर्नु, म पनि दुःख व्यक्त गर्न चाहन्छु। तर हाम्रो सनम महर्जनजीले जुन कुरा बाहिर ल्याउनु भएको छ यसलाई चाहिँ राम्रै इन्भेस्टिगेसन गर्नुपर्छ र समस्याको यो पहिचान चाहिँ सदाको लागि समाधान र स्थानीय र विश्वविद्यालयको बिचको सुमधुर सम्बन्धको प्रस्थान बिन्दु, डिपार्चर पोइन्ट होस्। अहिलेको शताब्दीमा चाहिँ रुल अफ लमा, रुल अफ ल अनुसार कन्स्ट्रक्सन हुन्छ, कसैले किताब किन्छ, कसैले चाहिँ कम्प्युटर किन्छ, त्यो त रुल अफ ल खरिद ऐन छ, त्यो ऐन अनुसार नै हुन्छ होला। र त्यसमा चाहिँ यो टेन्डरमा चाहिँ के भयो डिटेल मलाई पटक्कै थाहा नभएकोले म त्यसमा रजिस्ट्रार सरले भनिसक्नु भएको छ, म बोल्न चाहन्न। तर मलाई आहत भएको, I feel so embarrassed being a faculty and authority of this university, जबकि हाम्रो स्टुडेन्ट र कर्मचारीहरू चले विश्वविद्यालयको नियमअनुसार टेन्डर हालेर चाहिँ टेन्डर प्राप्त गर्नुभएको छ, उहाँहरूसँग सौदाबाजी गरेको भन्ने सुन्दाखेरि चाहिँ हामी कस्तो शिक्षा दिइरहेछौँ, साँच्चीकै विद्यार्थीको परिचय त्यस्तै हो त? हामीले त विश्वविद्यालयले त समाज परिवर्तनको खालि जागिर मात्रै खाने होइन, समाज परिवर्तनको रोल मोडल। तपाईँहरू विभिन्न व्यवसायमा हुनुहुन्छ होला, पढेरै व्यवसायमा लाग्नु भएको छ, नपढे पनि तपाईँहरू अनुभवी हुनुहुन्छ। विश्वविद्यालय भनेको मूल्य संस्कार निर्माण गर्ने थलो हो, तर हामीले कस्तो संस्कार निर्माण गरेछौँ त, कस्तो पढाएछौँ त भनेर आफैलाई पनि एकदमै दुखी बनाएको छ मलाई। मैले एकदमै दुखी भएर नि हिजो पनि सरहरूलाई पनि मैले हिजो राति पनि भनेँ।